निषेधाज्ञा जारी हुँदै हामी चाहिँ छैटौँ दिनमा 29 गते जिल्ला प्रशासन कार्यालयले कैलाली जिल्लामा आफ्नो कार्य शुभारम्भ गरेको यहाँहरूलाई चाहिँ हामीले विभिन्न सोसियल मिडिया मार्फत चाहिँ अवगत गराएका थियौँ, जानकारी पनि यहाँहरूलाई भएकै थियो। त्यो विषम परिस्थितिमा अब जिल्ला प्रशासन कार्यालय जस्तो महत्त्वपूर्ण एउटा निकायमा अझ संवेदनशील र महत्त्वपूर्ण कागजातहरू सदाको लागि चाहिँ नष्ट हुने गरी भएको आगजनी छ। त्यसले चाहिँ नि जिल्ला प्रशासन कार्यालय मात्र होइन, समग्र जिल्लावासीहरूका महत्त्वपूर्ण अभिलेखहरू, कागजातहरू, नागरिकता जस्तो महत्त्वपूर्ण चाहिँ नि दस्तावेजहरू त्यहाँ जलेर नष्ट भएको कुरा त्यो दुःखद घटना मैले यहाँहरूलाई सुनाउँदाखेरि म दुःखी पनि भएको छु। यही सन्दर्भमा अब 29 गते हामीले चाहिँ हाम्रो कार्य प्रारम्भ गऱ्यौँ। कार्य प्रारम्भ गरिरहँदाखेरि हामीसँग हाम्रा पुराना उपकरणहरू, हाम्रा पुराना दस्तावेजहरू हामीसँग केही पनि थिएन। कैयौँ अघि म्याडमले भनिसक्नु भएको छ, कैयौँ चाहिँ हाम्रा जलेर नष्ट भएका अवस्था थिए, कैयौँ चाहिँ बाटोमा फालिएका अवस्था थिए र कैयौँ कहीँ कतै चाहिँ अब त्यो कार्यालय परिसरभन्दा बाहिर गएको भन्ने पनि हामी जानकारी प्राप्त भएको थियो। त्यही बिचमा हामीले सूचना निकालेर यताकता कहीँ कतै कसैको चाहिँ जिम्मामा छ, कसैले सुरक्षित राखिदिनु भएको छ भने तपाईँहरूले कृपया त्यसलाई चाहिँ नि सकुशल फिर्ता गरिदिनु होला भनेर हामीले एउटा अपिल पनि गऱ्यौँ। त्यो अपिललाई जिल्लावासीहरूले स्वीकार दिएर धेरैजसो सामानहरू उहाँहरूले पुर्याइ पनि सक्नु भएको छ। त्यसले गर्दा पनि हाम्रो सेवा प्रवाहमा हामीलाई सहजता भएको थियो र केही सामानहरू अझ पनि आउने क्रम जारी छ। र यही सन्दर्भमा हाम्रो चाहिँ करिब एरिस्टो बोर्डिङ स्कुल अनि Barari public badminton club, access वृद्धाश्रम, SPA college, e Sewa Dhangadhi, Alok furniture Dhangadhi, computer association Dhangadhi र Nepal chamber of commerce Sudurpashchim Pradesh लगायतका 8वटा संस्थाहरूबाट हामीलाई चाहिँ केही कम्प्युटरहरू, केही चाहिँ यो प्रिन्टरहरू, स्क्यानरहरू र केही चाहिँ अफिसियल टेबल कुर्चीहरू प्राप्त भएपछि हामीलाई चाहिँ यो काम जुन मैले यहाँलाई अघि नै अनुरोध गरेँ, हामी 29 गतेबाट जुन काम हामीले पुनः प्रारम्भ गऱ्यौँ, त्यसमा चाहिँ हामीलाई ठुलो सहयोग पुगेको छ। अझ पनि हामीलाई केही चाहिँ यो निकायहरूबाट पत्र नै आइरहेछ, थप यहाँहरूलाई के आवश्यक छ भन्ने। अब यसरी नै अन्य जिल्लाका, अब जिल्ला प्रशासन कार्यालय मात्र नभइकन जिल्ला प्रशासन कार्यालयका अन्य चाहिँ सेवा प्रदायक निकायहरूमा पनि यही खालको अवस्था छ। धेरै कार्यालयहरूमा अघि साहबले भनिसक्नु भएको छ, 100भन्दा बढी कार्यालयहरू चाहिँ के अरे क्षति हुँदाखेरि धेरैजसो कार्यालयहरूबाट सेवा प्रवाह हुने अवस्था चाहिँ छैन पनि कैयौँ कार्यालयहरूले अहिले पनि सेवा प्रवाह गर्न सकेको छैन। तथापि जिल्ला प्रशासन कार्यालयले एउटै कोठाबाट भए पनि अहिले चाहिँ सेवा प्रारम्भ गरिरहेको अवस्था छ। दुईटा कुरा मैले यहाँसँग अनुरोध गरेँ, राष्ट्रिय परिचय पत्रको हकमा हामीसँग भएको सम्पूर्ण चाहिँ उपकरणहरू र दस्तावेजहरू सबै चाहिँ जलेर नष्ट भइसकेको छ र हाम्रो करिब 160वटा चाहिँ विभिन्न स्थानीय तहमा टोली गएर सङ्कलन गरेका विवरणहरू र हाम्रो कार्यालयबाट चाहिँ सङ्कलन गरिएका 40,000वटा चाहिँ कार्डहरू जो हाम्रो वितरणको प्रक्रियामा थियो, ती वितरणको प्रक्रियामा रहेका विभागबाट तयार भएर हाम्रोमा प्राप्त भइसकेका करिब करिब 2 लाख जति कार्डहरू चाहिँ त्यही चाहिँ आगजनीमा चाहिँ ध्वस्त भएको अवस्था छ। यो चाहिँ अब कति समय लाग्ला पुनः फेरि चाहिँ जनताका हातमा ती कार्ड पुग्न, यो पनि एउटा चुनौती छँदैछ। अब त्यसको चाहिँ उपकरणहरू जलेर नष्ट भएको र पुनः चाहिँ त्यो उपकरणहरू जडान गरेर सेवा प्रवाह गर्न केही समय चाहिँ लाग्ने कुरा मैले यहाँहरूलाई अवगत गराएँ। र त्यसरी नै हाम्रो राहदानीका हकमा पनि जिल्ला प्रशासन कार्यालय कैलालीबाट राहदानी तत्काल चाहिँ हामीले सेवा दिन सक्ने अवस्था छैन। त्यसको लागि हाम्रो राहदानी विभागबाट चाहिँ त्यो उहाँहरूको अलग सफ्टवेयरबाट चाहिँ जडित हाम्रा केही उपकरणहरू चाहिँ यसैमा जलेर नष्ट भएका हुँदाखेरि हामीले जिल्ला प्रशासन कार्यालयको परिसरभित्रबाट चाहिँ राहदानीको चाहिँ सेवा पनि हामीले यहाँहरूलाई अहिले दिन सक्ने अवस्था देखिएको छैन। तथापि अब श्रीमान प्रमुख अधिकारीको आदेशले हामी त्यहाँ टिकापुरको कार्यालय चाहिँ मा त्यति क्षति पुगेको छैन र साबिकका सेवाहरू जुन सेवा चाहिँ टिकापुर इलाका प्रशासनबाट प्रवाह भइरहेका थिए ती सेवाहरू अझै पनि दिन सक्ने अवस्था भइसकेको भए हुँदाखेरि केही अति आवश्यक भएको अवस्थामा जिल्ला प्रशासन कार्यालयबाट के अरे हाम्रो कैलालीको नागरिकहरूले चाहिँ के अरे समन्वय गर्नुभयो भने हामी अति आवश्यक परेको छ भने इलाका प्रशासन कार्यालय टिकापुरबाट यहाँहरूलाई राहदानीको चाहिँ हामी सेवा दिन प्रयास गर्नेछौँ। अब त्यहाँ कर्मचारीको उपलब्धता एकदम कम र त्यो के अरे हामीसँग त्यहाँ उपकरण पनि कम भए हुँदा धेरै त त्यहाँबाट दिन सक्ने अवस्था छैन। तथा तैपनि दुई चारवटा चाहिँ नि यता कता कसैलाई इमर्जेन्सी छ भने हामीले त्यो पनि गरेका छौँ।
भजनी नगरपालिकाबाट, सुखडबाट र टिकापुरबाट चाहिँ राष्ट्रिय परिचय पत्रको केही सेवाहरू हामी दिन सक्ने कुराहरू मैले यहाँहरूलाई अवगत गराएँ। अनि अर्को चाहिँ यो जुन चाहिँ हाम्रो सामग्रीहरू जुन अघि नै कुरा राख्नुभएको म्यामले चाहिँ हाम्रो यो जलेर नष्ट भएका हराएका ती सामग्रीहरूको चाहिँ नि अवस्था के कति चाहिँ हाम्रो सामानहरू क्षति भएको छ त्यसको चाहिँ आकलन गर्ने कार्य भइरहेको छ। मोटामोटी कति जति हुन्छ भन्ने कुरो अब एउटा समिति गठन गरेर सब संयुक्त जिल्लाभरिको होइन हाम्रो कार्यालयसम्मको हामीले चाहिँ यहाँहरूलाई एउटा चाहिँ त्यो उपलब्ध गराउँछौँ। फेसबुक पेजमा हाम्रो आउँछ, हामी फेसबुक पेज, टिकटक र वेबसाइटबाट चाहिँ हाम्रा भएका कार्य प्रगतिहरू चाहिँ सम्प्रेषण गरिरहेको कुरा पनि मैले यहाँहरूलाई अवगत गराएँ। धन्यवाद।
भन्नुभएको सबै विदितै छ। र 24 गतेको घटनाले गर्दाखेरि जिल्लामा पनि अति नै आन्दोलनरत पक्षहरूबाट धेरै विध्वंस हुन थालेपछि हामीले निषेधाज्ञा, प्रथम निषेधाज्ञा र त्यसपछि हामीले कर्फ्यूको आदेश जारी गरेका थियौँ। त्यसमा पनि यहाँहरूको पनि सहयोग रहेको थियो। यो चाहिँ हामीले 26 गतेसम्म जारी नै राखेका थियौँ र कर्फ्यूको आदेशलाई पनि हामीले बिस्तारै घटाउँदै लगेका थियौँ भने 27 गतेदेखि हामीले निषेधाज्ञालाई पनि हटाउँदै 26 गते सम्पूर्ण कार्यालयहरूलाई पनि के कसरी सेवा प्रवाह गर्न सकिन्छ कि के कस्तो प्रकारको चाहिँ हामीले आफ्ना कार्यालयहरूको क्षति भएको छ, त्यसको भौतिक क्षति सम्बन्धी र सरसफाइ गर्ने विद्युतको चाहिँ लिकेज भएको छ भने आफ्ना सम्पूर्ण जनशक्तिहरूलाई त्यसबाट पनि सुरक्षा दिने, क्षतिको मूल्याङ्कन गर्न हो भन्ने सूचना जारी गरेका थियौँ भने त्यसपछि हामीले अत्यावश्यक सेवाहरू विद्युत, स्वास्थ्य, बैंकिङ, खानेपानी, पेट्रोलियम पदार्थलाई सुचारू गर्नका लागि पनि हामीले अनुरोध गरेका थियौँ। त्यसै गरी हामीले हार्दिक अपिल पनि गरेका थियौँ। विभिन्न सरकारी कार्यालयहरूबाट हाम्रा भौतिक संरचनाहरू यहाँका जनताहरूले उठाएर लगेको यहाँहरूलाई सबै विदितै छ। त्यसलाई पनि हामीले त्यस विध्वस्त घटनामा कसैले आफूले लगेर जानुभएको छ र कसैले लगेको देख्नु भएको छ भने पनि सरकारी सम्पत्तिलाई फिर्ता गरिदिनुहोस् भनेर हामीले अपिल गरेका थियौँ र धेरै हाम्रै जिल्ला प्रशासनका सामानहरू पनि फिर्ता भइरहेको क्रम जारी रहेको छ। आशा छ अरू कार्यालयहरूका सामान पनि फिर्ता आउँदैछन् र हामीले क्षति भएका हाम्रा भौतिक साधनहरूको बिमा कम्पनीहरूसँग पनि सम्बन्धित छन् र तिनीहरूको हामीले क्षतिपूर्ति पाउँछौँ भने त्योसँग हामीले समन्वय गर्नका लागि आग्रह गरेका छौँ भने जिल्ला प्रशासन कार्यालयले हिजोदेखि आफ्नो सेवा सुचारू गरिरहेको यहाँहरूकै साथ सहयोगले हामीलाई विभिन्न क्षेत्रबाट केही सहयोग प्राप्त भएको कारणले थोरै भए पनि हामीले सेवा सुचारू गरेका छौँ र त्यसलाई निरन्तरता दिएका छौँ आजसम्म। र आज हामीले हजुरहरूको साथ सहयोग बिना केही पनि काम अगाडि बढ्न नसक्ने र आगामी रणनीति हामीले कसरी जाने भन्नका लागि हजुरहरूलाई जुन आग्रह गरेका थियौँ, छोटो समयमा यहाँ आइदिनु भएको छ, त्यसका लागि सम्पूर्णमा धन्यवाद व्यक्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।
पालिकाहरूदेखि लिएर सब सम्पूर्ण यहाँ प्रदेश कार्यालयहरूदेखि लिएर सरकारी कार्यालय अदालतदेखि लिएर जिल्ला प्रशासन सबै लागेर 103वटा कार्यालयहरू चाहिँ यसमा ध्वस्त भएको अवस्था छ, अहिले क्षति भएको अवस्था छ। र पार्टी कार्यालयहरूमा 17वटा पार्टी कार्यालयहरू जिल्लाभरिका 17वटा पार्टी कार्यालयहरू भएको छ। यस्तै गर्दाखेरि जम्मा टोटल 137वटा अहिलेसम्म हामीलाई आएको छ आकलन। र 137मा हामीले चाहिँ लगभग 33वटा जिल्लाको यहाँ जिल्लाको व्यवहारभित्र भएको हुनाले सदरमुकामको चाहिँ 33वटाको चाहिँ मुचुल्का प्रारम्भ गरिसकेको अवस्था छ। र अरू बाहिरको अरू एरियाहरूमा पनि हामी मुचुल्का कार्यहरू चाहिँ जारी भएको छ। एकदिन गरेर मुचुल्का गर्ने कार्यहरू जारी भइरहेको अवस्था छ। त्यसमा चाहिँ पूर्ण रूपमा क्षति 5वटा छ भने 91वटा आंशिक क्षति छ र 41वटा सामान्य क्षति भएको अवस्था छ 137मा चाहिँ। र सवारी साधनको हकमा पनि ठुलो सङ्ख्यामै क्षति भएको अवस्था छ। चार पाङ्ग्रे गाडी 114वटा क्षति भएको अवस्था छ। अब यसको क्याटेगोराइजेसन गरेर मूल्याङ्कन गर्ने कुरा छुट्टै होला पछि मूल्याङ्कनको क्षतिको हिसाबले, तर अहिले सङ्ख्यात्मक रूपमा हामीलाई चाहिँ आएको डाटा यो छ। मोटरसाइकल 543वटा र साइकल 15वटा, तीन पाङ्ग्रे गाडीहरू 6वटा छ भने टोटल 678वटा चाहिँ सवारी साधन पनि नष्ट भएको, जलाएर नष्ट भएको अवस्था छ यहाँमा चाहिँ। अहिले प्रारम्भिक हामीलाई आएको डाटाहरू यही नै हो। अझ कलेक्सन पनि हुनु बाँकी नै छ, अझ पनि कहीँ कतै केही छ भने हामी सोधपुछ गरी पनि राखेका छौँ। र प्रारम्भिक रूपमा आएको डाटाहरू यसमा यो बापतको अरू मुचुल्काहरू गर्ने कामहरू यकिन गरेर मुचुल्का गर्ने कार्यहरू चाहिँ हामीले अगाडि बढाएका छौँ। र यति भन्दै यो।
बोलाउनुहोस्, इन्टरभ्यूमा बोलाउनुहोस्, उहाँहरूसित चाहिँ अन्तर्क्रिया गर्नुहोस् र सम्पूर्ण समाजलाई एवेयर गर्ने चाहिँ काममा लाग्नुहोस् भन्ने मेरो यो नागरिक समाजसित पनि यो तेस्रो चाहिँ आग्रह हो। चौथो आग्रह के हो भने अब हामीले वास्तवमा अहिले हेर्ने हो भने चाहिँ लोकल गभर्नेन्सहरू अहिले पनि जिउँदा छ। सरकारकै कमजोर जस्तो देखिए पनि त्यो सरकारको एउटा अङ्गको रूपमा लोकल गभर्नेन्स हो। त्यो लोकल गभर्नेन्सलाई सुदृढ गर्नको लागि, तिनीहरूको खस्केको मनलाई अझ चाहिँ सुदृढ गर्नको लागि, तिनलाई टेवा दिनको लागि अब समाजका हरेक तह र तबकाका मान्छेहरूले चाहिँ लाग्नुपर्छ र त्यसरी जानुपर्छ। यो भत्क्यो ठिक्क भयो भनेर अब चाहिँ यहाँ त्यो तमासा गरेर अब चाहिँ देश अगाडि बढ्दैन भन्ने मलाई लाग्छ। त्यसैले यो लोकल गभर्नेन्सलाई पनि यसलाई सुदृढ गर्नेतिर हामी जाउँ भन्ने लाग्छ। र हामी जो कथित बौद्धिक वर्ग भनाउँदा छौँ, यो कथित बौद्धिक वर्गले पनि अब कुनै अमुक पार्टीको नेताको पिछलग्गु भएर जानुभन्दा पनि त्यो पिछलग्गु होइन, अब हामीले पार्टी सिस्टमको वकालत गर्नुपर्छ। यति बेला वास्तवमा हामी यदि लोकतन्त्र चाहन्छौँ भने लोकतन्त्र पार्टी बनाएको लोकतन्त्र सम्भवै हुँदैन। यो जोसित जति बेला पनि टेबल टक गर्न सकिन्छ। त्यसो भए हुनाले नेताको पिछलग्गु होइन, तर पार्टी सिस्टमको त हामीले वकालत गर्नुपर्ने, जो जहाँ छौँ, जुन पार्टीमा छौँ, अब उठ्ने बेला भएको छ। गाह्रो सानो यति बेला हो वास्तवमा हामीले ती जुका।